सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। जस लसुन सुका पनि धेरै दिन भइसक्यो, यो माथि हरियो हरियो थियो, अहिले जस्तो हेर्नु झोत्राहरू यस्तरी भनेपछि ठिक छ, यो जान्छ। अनि त्यसपछि फोहोर सोहोर उड्नु भएपछि यसलाई भित्र ल राख्न मिल्छ, माटो साटो पहिला जाओस्। अब चाहिँ म यहाँ निस्किनु थालेको छु। यहाँ निस्किनु थालेँ भन्दाखेरि तपाईँहरूलाई म भन्छु, यहाँसँग सुरुमा म सारांश घर जान्छु। मेरो एउटा चेक क्लियरेन्समा हाल्नु दिनुहुन्छ होइन, त्यसको लागि ब्याङ्क जानु पर्छ सुरुमा। पहिला ब्याङ्क जाउँ, अब फेरि लट्स अफ काम छ। सबभन्दा सुरुमा चाहिँ सारांश घर जाउँ, त्यहीँ गएर भेटौँ है त। ट्याग लगाएर मैले चाहिँ होइन पैसा पुरै डिपोजिट गरेर क्लियरिङमा हालेर नै आइसकेँ। अहिले पुरै ड्रेस चेन्ज छ, देख्न सक्नुहुन्छ, ब्याग स्याग बोकेर हिँडेको छु। यहाँबाट म सुरुमा जान्छु प्रसिद्ध भाइ घरमा होइन। को प्रसिद्ध तपाईँले चिन्नुभयो होला, त्यसको अस्ति एक्सिडेन्ट भएको थियो, अनि त्यसको आज हल्का हार्ट ड्रेसिङ गर्नुपर्ने थियो अरे, साथी नभएको थियो, त्यही भएर त्यसलाई म लिन जान्छु। त्यहीँ गएर भेटौँ तपाईँहरूलाई। ठ्याक्क यहाँ निस्कौँ। पेट्रोल पनि हेरेर महँगाइको बेलामा 3 लाइन मात्र छ यार, जम्मा यार 15 रुपियाँ बढिसक्यो। यो भरि हुँदाखेरि त केही पैसा बढाएको थिएन, यति दिन हुँदाखेरि अब 15 रुपियाँ बढ्यो, अब यो सकिन्छ भने बढ्ने हो कि के हो थाहा छैन। म यहाँ चाहिँ हिँडौँ ल भैया। अहिले म चाहिँ आइसकेको छु प्रसिद्ध साथी घरमा। अब उसँगै हो हामी जानुपर्ने। हामी कहाँ आउने साथी? अब हस्पिटल पानी पऱ्यो क्या?
छैन।
यसलाई त लगभग लगभग एउटा रेड बुलको एम्बेसडर बनाइदिनु फरक पर्दैन। कोठामा यहाँ हेर्दा रेड बुलको चाङले खाएर राखेँ, यता मात्र हो, यहाँ नि रहेछ यत्रो यहाँ। आम्मामामा, यो त के हो यो? के कहिले बिरामी भइसकेपछि हो कि अगाडि नै हो यो? घर हेर्नु न, कोठा पुरै होटेल रुम जस्तो ट्याक्क खाट हेर्नु, त्यहाँ एसी, यहाँबाट बाहिर सर भ्यू। आमामामा। सोल्टी घर आएको म 3 बजेर 5 मिनट हुँदाखेरि, अहिले तपाईँको टाइम यहाँ 3:30 पनि भएर कटिसक्यो। यहाँ माथि पुरै बाहिर यहाँ हेर्नु न, कालो निलो पहेँलो भएर आइसक्यो। यो हातमा चाहिँ पानी छिर्न नहुने भनेको ल हेर्नु यहाँ मौसम यस्तो कालो भएर आइसक्यो। हेर्नु चाहिँ त्यही निस्किने नामै लिँदैन, त्यही यस्तो कालो बादल आइसक्यो। फाइनली भान्जा लिएर म चाहिँ आइसकेको छु हस्पिटल होइन, यहीँ हो। अब मेरो चाहिँ भ्लग भन्ने कि के भन्ने, छोटो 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 भएर कहिलेको पार्ट कहाँ कहिलेको पार्ट कहाँ मात्र देखेर छु मैले तपाईँहरूलाई होइन। अहिले चाहिँ अघि नै भेटेपछि खानासाना खाइसकेँ र अहिले चाहिँ तपाईँको 11 बज्दैछ, यहाँ पढिरहेको छु अहिले पनि होइन। अब भोलिदेखि चाहिँ एकदम रेगुलर ठ्याक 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 कन्टेन्ट बनाउँछु। म अलिक पुरै अल्छी भइसकेँ कि भिडियो पनि बनाएन, के गरेँ, क्यामेरा उडाउनै झ्याउ लाग्ने भयो कति भयो नि त भ्लगिङ छोडेर। अब चाहिँ रेगुलर बेसिसमा भ्लग आउँछ भोलिदेखि। सो आजलाई चाहिँ यति नै हो। आज सरी फर छोटो भ्लग, भोलिदेखि regular long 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 vlog आउँछ, हेरेर चाहिँ माया गरिदिनु होला। So bye. हिजोको भ्लग साथीहरू मैले केही कारणले गर्दाखेरि बिच आधीमै छोडेँ, तर आजबाट यहाँ कन्टिन्यू गरौँ सिधै दिउँसोबाट। यहाँ चाहिँ अहिले डेन्जर पानी परिरहेको, यस्तो पानी परिरहेको, यो पानी पर्ने मौसमले नि पुरै बिध्वंसै गर्ने भइसक्यो। हाम्रो पनि यहाँ लगभग लगभग आधी घन्टा चाहिँ हुन थाल्नुभयो। मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ नि, अस्ति नै भनेको हो कि यही भ्लगमा भनेको थाहा छैन, याद छैन। अब यो लसुन चाहिँ यहाँनिर हामीले सुकाएर किन राखेको छौँ, यसरी यो किन राखेको भन्दा फोहोर सोहोर होला, यो फ्याल्ने अनि त्यसो भित्र राख्ने भएको थियो नि, मैले सबै काटिवरी अहिले चाहिँ पुरै लसुन सिरिसिट्ट भयो हेर्नु, कति सेतो आनन्द। यसलाई डिफ्रेन्स हेर्नु है त, यहाँ एउटा निकालेर देखाउँ म तपाईँहरूलाई, डिफ्रेन्स हेर्नु न। ल ल हेर्दा यो कस्तो छ, यो त पुरै यस्तो ट्याक्क लगाएर त्यहाँ त्यत्रो उ गरेर सबै त्यसलाई ट्याकटुक ट्याकटुक गरेर निकाल्ने, अझ खोल पनि खोस्टा पनि निकाल्ने नि। यहाँहरू त सेतो छ टिलिक्क टल्के जस्तै। यो कति घन्टा भयो यो काम नलाए? 1.5 घन्टामा यति काम गरिसक्नु भएछ होइन। खाजा के छ आज? आज पानी पाइदिनु टक्क मटनको सुप, खुट्टाको सुप खानुपर्छ कि हो? है ए मैले माछा बिल छोड्यो भने, तर अब आज पानी नै परिसकेपछि च्यालेन्ज गरेपछि खाइदिनुपर्छ क्या हो है। मैले बिहानबाट माछा खानु छोडेको थिएँ, छोड्नु त त्यो अन्डा के हो अब बिहान खाइसक्यो?
खाइसक्यो जान त उठ्नु जा।
अब खानुमा परिरहेको छु म हल्का एकछिन। कत्रो पानी पऱ्यो यो, यस्तो यस्तो भइरहेको। तपाईँहरूलाई मैले पहिलाको भ्लगमा भनेको कि यही आजको भ्लगको सुरुवातमा भनेको थाहा याद छैन, तर ठ्याक्क थाहा पाइहाल्नुहुन्छ तपाईँले भ्लग आएपछि। टाइम हेर्नु यहाँ 2 बजिसक्यो। मेरो चाहिँ यहाँ यस्तो छ सेटअप, पढाइ भइरहेको छ, पढाइ दिन्छ। चाहिँ दिउँसो तपाईँहरूले टक्क पानी परेर देखिहाल्नु भयो, त्यसको कारणले हेर्नु न खुट्टा ट्याक्क लगाएर आएर चाहिँ खुट्टाको सुप, खसीको खुट्टाको सुप, वाउ, यो चाहिँ लुटुक्क खाउँ न। खसीको खुट्टा, खसीको खुट्टा नि बेस्ट हुन्छ लाग्छ मलाई चाहिँ फेरि। ट्याक्क ल झिरिम झिरिम परे, वाउ, यसो लगाइदिउँ। खसीको खुट्टा हेर्नु नि, मैले मासु खानु छोडेँ अरे बिहान, अहिले फेरि खान थालिसकेको छु खसीको खुट्टा। त्यसलाई झोल हालेर खानुपर्छ खाने बेला चाहिँ, त्यसलाई बेला लगाइदिउँ अहिले फेरि। ट्याक्क दामी छ है। के कुरो? भात त पकिरहेको माथि। यो त मिल्दैन, यो त मिल्दैन, मिल्दैन। तँ चाहिँ हाल्नु। के? त्यो तैँले पाउँदै पाउन। ओइ, त रुक न, पहिला रुक न भने मैले डिसाइड गर्नु कुन तँलाई कुन मलाई भनेर रुक। यहाँ राख, यसलाई उठाएको छु, रुक्क।
ल यो म खाइदिन्छु होइन ल।
त्यहाँ धेरै छ नि त।
छैन यहाँ।
यत्रो छैन। अब त बेला थोरै खान्छस्।
खसीको खुक्का।